यता यो किरेटभित्र।
खोइ कहाँ? यहाँभित्र कतिखेर देख्नुभएको तपाईँहरूले?
यहाँ। थुप्रो बेर भयो।
बिहान 9 बजेदेखि
ए बिहान 9 बजीदेखि है यहीँ आएर बसेको थियो।
यहाँ सिलिन्डरमा बेरिएको थियो अरे।
खोइ, ए
यहाँभित्र रहेछ।
कतिखेर देख्नु भएको रे?
9 बजे अरे, 9 बजे। कोही थिएन नि बिचरा, यो नानीले देखिछ नि, अनि यसले बच्चाहरूले
9 बजे। ए यो सानो बच्चाहरूले देखेको है।
म त घरमा थिइनँ, अहिले भर्खर आएर अनि विदुरलाई फोन गरेर।
यो नानीहरूले देखेको।
ए तिमीहरू देख्या हो? ए यो घरभित्र है। ल यतिखेर चाहिँ हामी झापामा छौँ, यो झापा पर्छ है।
हजुर
दमक नगरपालिका कति हो? 1 नम्बर, 4 नम्बर।
दमक 4।
ए यहाँ 4 नम्बरमा आएको छौँ। यो घरभित्र चाहिँ यहाँ सर्प निक्ल्यो भन्नुभयो। अब यहाँ हामी हेर्छौँ है यहाँ कुन सर्प रहेछ। यो किरेटभित्र हो?
यता भएको
हजुर, अहिले चाहिँ बसेर
ए
घरभित्र निस्किने, बाहिर जान्छ, भित्र आउँछ, अनि बाहिर
है
हेलो,
निकाल्दाखेरि अघि भित्र आरीमा पोको परेर बसिरहेको थियो।
हिँड्नै मार्नु।
आरीभित्र
आरीमा थियो, अनि त्यहाँबाट
ठिक छ, तपाईँहरू हल्ला नगर्नुहोस्, नडराउनुहोस्। हामी यहाँ के रहेछ, कुन सर्प रहेछ हेर्छौँ ल।
हुन्छ।
हुन्छ, केही फरक पर्दैन। ए यस्तो हो क्या, यसले टोक्यो भने विष लाग्दैन कि, नडराउँदा हुन्छ, चुप्प लगाएर हेर्दा हुन्छ मजाले
हजुर,
लाग्दैन भन्नुभएको अघि एकजना सफारी भाइले धन्नै टोक्यो, त्यस्तो गरेर उठेर आयो,
होइन? हो कि
कस्तो गर अरे,
त्यस्तो गरेर आयो नि, उठ्यो नि, स्वाट्टा गर नि।
पुरै उडो।
स्वाट्ट आयो?
अनि
ल ठिक छ, म के कुन सर्प रहेछ हेर्छु ल। यो पक्रिदिनु त।
मलाई त गोमन जस्तो लाग्यो कि हेर्न पाएकै छुइनँ,
केही हुँदैन अरे।
कि धामन हो कि गोमन जस्तो लाग्यो।
यो परमेश्वर
मान्छेको एक्सप्रेसन पनि
यिनीहरूले त मलाई ढेकालेर
ए भाइ,
फेरि आमा बाबा।
अनि के गर्नु भएको छ त?
ऱ्याट स्नेक रहेछ। ल डराउनु पर्दैन, डराउनु पर्दैन, डराउनु पर्दैन के, यो अविषालु सर्प हो। डराउनु पर्दैन कि, यो अविषालु सर्प हो।
ल बाहिर
भिडियो गर भनेको
ठिक छ, ल बाहिर आउनु, डराउनु पर्दैन, यसले टोक्यो भने विष लाग्दैन कि, अविषालु सर्प हो।
होइन त नछोडिदिनु है।
ल यतापट्टि आउनु है। ल आज नाग पञ्चमीकै दिन, खास गरी यतापट्टि आउँदा सबैजना पछाडि बस्दा हुन्छ, केही फरक
नाग भगवान
गोमन कि धामन हो?
पर्दैन। यसले डस्यो भने विष लाग्दैन के।
धामा
ओइ भाइ भित्र ल्याउनु, भाइलाई
मोबाइलै ल्याउँदैन नि तैँले।
ल
कहिले भिडियो गरे?
डर लागिरहेको थियो। यतापट्टि कस्तो आउँछ भिडियो?
मैले भनेको नि धामन भनेर गोमन के
यतापट्टि
राम्रो त्यता।
गोमन भनेर
केही हुँदैन, नडराउनु। ल,
धामन हो नि, गोमन के गोमन भनेर जितेको अन्त धामन हो के?
धामन हो। ठिक छ, यतिखेर चाहिँ म यो झापाको दमक नगरपालिका वडा नम्बर 4 यो खोलाको नजिकमा आइपुगेको छु। खास गरी चाहिँ यसले चाहिँ एकदम बाइट गर्न खोजिरहेछ। उहाँहरूले बोलाउनु यो घरभित्र चाहिँ सर्प निक्ल्यो, बिहानदेखि बसिरहेछ यहाँ केटाकेटीहरूले देखा भनेर भन्नुभएको थियो।
भित्रबाट बाहिर निकालो।
अनि आज फेरि नागपञ्चमीकै दिन है, कस्तो संयोग पनि जुऱ्यो।
तपाईँहरूलाई त
अनि उहाँहरूले चाहिँ के अरे विशेष गरेर यो चाहिँ अब बर्खाको समयमा अत्यन्त धेरै देखा पर्ने गर्दछ।
एकछिन
यसले चाहिँ अब मुसाहरू खान्छ होइन, अनि तपाईँको चाहिने हुन्छ नि भ्यागुताहरू पनि खान्छ यसले।
हेर्दैछ मलाई
अनि के अरे यो चाहिँ किसानको साथी पनि भन्ने गरिन्छ कि, किनकि यसले
कस्तो नक्कली सर्प जस्तो हौ।
किसानको साथी।
किसानमा के अरे बारीमा रहेको धानहरूको हुन्छ नि, धानहरूमा आउने मुसाहरूलाई खाइदिन्छ।
हाम्रोमा चाहिँ धान छोड्नु।
मुसा खाइदिएपछि त धान बस्ने भयो नि त। त्यसले गर्दा त्यही भएर चाहिँ किसानको साथी पनि भन्छ कि।
यो सर्पको काँचुली
हो,
होइन भाग
फेरिएको हो, फेरिएको छैन नि।
यसको छैन, फेर्नु छैन।
उता भाग, ऊ आउँदैछ, त्यो चाहिँ आयो।
ए कति चिप्लो नि पर्को रहेछ।
ल एकदम डर लागेको थियो, केही सोध्न मन छ भने सोद्धा हुन्छ।
अब सर्प सिलिन्डरमा पोको परेर बसेको रहेछ।
ए है,
अनि के अरे नानी यसले देखि, अनि यसले देखेपछि हामीले हजुर चाहिँ अलिक परै बसिदिनु होला।
हजुर, डराउनु पर्दैन, यतै बस्दा हुन्छ, मैले छोडिदिन्छु। ल, ल,
तपाईँ झन् ओह्रालो आउनु हुँदैन हामी
समाइदिनु न त, यो चाहिँ समाइदिनु, टाउको त समाइदिनु न त हामी। तपाईँ
यो ल, ल,
हो त्यस्तो गरिदिनु नि त।
छोडिदिनु भयो भने त
छुनु, केही फरक पर्दैन। ल
अनि
मैले यहाँ पक्राएको छु, छुँदा हुन्छ, केही फरक पर्दैन।
बाहिर निकाले।
ल छुनु, केही फरक पर्दैन। ल नडराउनु, मैले पक्राएको छु यसलाई।
यो चाहिँ अलिकति ठुलो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू डराउने गर्नुहुन्छ होइन।
राम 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 राम।
ल ल ल, नडराउनु,
हजुर त अलिअलि गर्दै यता
बिस्तारै छुनु है, यसलाई असर नपर्छ है, असर चाहिँ पर्न भएन क्या फेरि।
फेरि के कारणले चाहिँ बाहिर निकालेको, फेरि भित्रै पसेको त?
केही सोध्न मन लागेको छ भने सोद्धा हुन्छ हजुरहरूलाई।
त्यही त मैले भन्न खोजेको। अब यो सर्प चाहिँ बाहिर निस्किसकेको थियो, तर बाहिर निस्केको फेरि भित्रै पस्यो क्या।
कुशल रिलिज गर्दैछौँ है, यो एकदम तुफान भाग्नेवाला छ। अब यो घना जङ्गलमा ल्याएर यसलाई चाहिँ हामीले ल बाबु जाऊ गरी खाऊ। उसले मलाई बाइट गर्यो र पनि केही छैन, राम्रोसँग जाऊ तिमी गरी खाऊ मेरो राजा, बाई जाऊ ल गयो।